भाइ।
दाइ ल हार्दिक बधाई छ, धेरै धेरै शुभकामना छ।
अनि मलाई दिनुपर्छ र तिमीले तिम्रै लागि त हो नि यो अनि।
हामी सबै नेपाली जनताको लागि हो। अनि
हो, आम नागरिकको जितको कुरो हो।
दाइ म मिडियामा छु, मैले तपाईँसँग बोलेको संवादहरू राख्न पाइन्छ?
पाइन्छ।
ल तपाईँलाई फेरि पनि बधाई छ। 3 करोड नेपाली जनतामा उत्साह छाएको छ। सर्वोच्च अदालतलाई धन्यवाद दिनु पर्ला दाइ।
धन्यवाद भन्नाले पनि एउटा न्यायमा देशमा सरकार एकातिर, सब सम्पूर्ण तस्कर एकातिर, प्रेसर एकातिर, संसार एकातिर लाग्दा पनि सर्वोच्च अदालतले आफ्नो काम कर्तव्य पुरा गरेको छ, अन्यायमाथि न्याय गरेको छ।
हजुर हजुर।
त्यो चाहिँ तपाईँको चाहिँ न्याय मरेको छैन भन्ने कुरो चाहिँ नि सिद्धान्त चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतले आज फेरि पुनः स्थापित गरेको छ क्या नेपालमा।
हजुर हजुर हजुर। ल 3 करोड नेपाली जनतालाई बधाई छ दाइ।
न्याय मरेको छैन भन्ने कुरो चाहिँ
हिजो भर्खर होली खेलेका थियौँ हामीले, असत्यमाथि सत्यको जित होस् भनेर धेरै योद्धाहरू स्वागत नेपाल, रिता खनाल, म लगायत अरुण शर्मा लगायतले हामीले होली मनाएका थियौँ। आज एउटा जित भएको छ, जितको सुरुवात भएको छ। आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर दुर्गा प्रसाईसँग नखेल्नु भन्ने अर्को एउटा चुनौती च्यालेन्ज गएको छ यो व्यवस्थालाई।
यो व्यवस्थालाई त अब च्यालेन्ज नै च्यालेन्ज छ नि। यो व्यवस्था जुन काम होइन प्रधानमन्त्रीले गर्नु पर्थ्यो, एफिलिएसन दिने काम होइन,
हजुर हजुर
युनिभर्सिटीको कुलपति को हुन्थ्यो?
हजुर हजुर
प्रधानमन्त्री होइन। चिकित्सा शिक्षा आयोगको अध्यक्ष को हुन्थ्यो? प्रधानमन्त्री, हो कि होइन?
हजुर
सबै कुराको चाहिँ नि शक्तिशाली मान्छे भनेको प्रधानमन्त्री हुन्थ्यो। तर यत्रो प्रधानमन्त्री फेरिए 13 वर्षमा, 13 वर्षमा कतिवटा प्रधानमन्त्री फेरिए।
हजुर। कति दुःख पायो परिवारलाई, कति दुःख दिएको थियो है। आज न्यायको जित भएछ दाजु।
अदालतले गर्नु पर्यो त्यो काम भनेपछि यो देशमा यो अदालतले गर्नु पर्यो भनेपछि यी नेताको के काम छ ल भन्नुहोस् त।
त्यही त दाइ। अनि सानो कुरा तपाईँलाई पक्राउ पर्ने कुराहरू मिडियामा यताउति आइरहेको थियो, के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई?
होइन, सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूलाई के भन्छु भने तपाईँहरूले खोज्नु पर्दैन। आइजी साहबलाई पनि म भन्छु होइन, म आउँछु, मलाई पक्रिनुहोस्, लानुहोस्, कहाँ लानुहुन्छ लानुहोस् होइन।
हजुर
गणतन्त्र ल्याउन यो छोरो 6 महिना सैनिक हिरासत बसेकै हो होइन।
हजुर
तर अब गणतन्त्र फ्याँक्नलाई अब एफिलिएसन आयो होइन।
हजुर।
अब मेरा छोरा छोरीले कलेज चलाउँछन्, ब्याङ्कको पैसा तिर्छन्, तिर्नुपर्छ, मैले तिर्नु हुँदैन भने होइन।
हजुर।
मैले के भनेको, जो गरिब जनताले तिर्न सक्दैन, लघुवित्त सहकारी मिटर ब्याज पीडित छन्, 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ न बाबा, गरिबको घर जग्गा जमिन चाहिँ नि नखाइदेऊ न, सुकुम्बासी नबनाऊ भनेको।
हजुर।
मैले मेरो लागि भनेको होइन।
हजुर।
मेरो त अब कलेज चल्न थालेपछि म पैसा तिर्छु, त्यो कलेज चलेर कलेजबाट आउन थालेको रेमिट पैसा मैले कहाँ लानु, मैले लान मिल्दैन।
हजुर हजुर।
सफ्टवेयर छ, शुक्रको सफ्टवेयर छ, मलाई फटाइ गर्नु छैन, ब्याङ्कको ऋण तिर्नु छ, इमानसँगले तिर्ने हो।
हजुर
म नेताहरूको जस्तो 6वटा बोली बोल्ने मान्छे होइन।
हजुर
तर 7%मा लिएको ब्याज तिमीले 17% किन बनायौ होइन?
हजुर।
एउटा कुरा। अर्को कुरा, देशमा उद्योग धन्दा कल कारखाना बन्द गराएर युवा जति बाहिर पठाएर आज दोकानहरू सबै बन्द, चिया दोकान बन्द, होटेल बन्द, लजमा मान्छे छैनन्, बसमा मान्छे छैनन्।
हजुर हजुर।
यो कसको राजनीतिकले गरेको? आज हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छन् नेपालमा।
हो हजुर
के गरेको यो? अनि त्यहाँबाट चाहिँ नि के अरे वित्तीय अराजकता भयो अरे। वित्तीय अराजकता ल्याउने वातावरण कसले गरेको भन्दाखेरि नि
हजुर
यी नेताहरूले गरेको।
हो हो पक्कै पनि
यिनीहरूले राम्रो राजनीति गरिदिएको थियो भने नि संसारका मान्छे घुम्न आउँथे। आज हेर्नुहोस्,
हो दाइ। यो कुरो त सबै कुरो भयो। अब एफिलिएसन पाउनुभयो, अब अभियानबाट दुर्गा प्रसाई पछि हट्छन् भन्ने कि भन्ने पनि होला हुन थालेको छ।
दुर्गा एफिलिएसन आयो होइन, आयो नि होइन।
हजुर हजुर।
दुर्गा प्रसाई त्यो एफिलिएसन आफ्नो ठाउँमा छ। दुर्गा प्रसाई 3 करोड नागरिक र सर्वहारा वर्ग र यो नेपाल राष्ट्र र नेपाली छोडेर चाहिँ कहीँ पनि जाँदैन, नागरिककै साथमा हुन्छ।
आन्दोलनलाई
होइन, 24 गते 24 गते कहाँ छ? दाङमा छ होइन, 22 गते जुम्लामा छ होइन, होइन 6 गते इलाममा छ।
हजुर 22 गते जुम्लामा। हजुर हजुर हजुर।
सुन्नुहोस् कुरो, दुर्गा आफ्नो अभियानबाट सर्वहारा वर्ग र भुइँ मान्छेलाई मुक्ति नजिलाइन्जेलसम्म
आन्दोलनबाट पछाडि हट्दैनन्।
अब हट्दैन, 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 त्यो त कल्पनै नगर्दा हुन्छ,
हुन्छ दाइ, फेरि पनि हजुरलाई बधाई दिँदै, फेरि पनि हजुरलाई बधाई दिँदै,
कल्पनै नगर्दा हुन्छ। धन्यवाद, हस्, धन्यवाद।
हस् पक्कै। आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर जङ्गबहादुरको रूपमा उदाएको दुर्गा प्रसाईसँग खेल्ने हिम्मत नगर्नु।
जो टक्राएगा चूर चूर हो जाएगा भन्ने एउटा हिन्दी डायलग छ, आज प्रमाणित भएको छ। र मलाई लाग्छ दुर्गा दाईले यो जहाँ जे जस्तो अवस्थामा छ सुन्नुभएको छ भने धेरै ठुलो जनविद्रोहको तयारी गरेर नेपालमा एन्ट्री हुन्छ उहाँको।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। जसरी दुर्गा प्रसाई पक्राउ पर्दैछन् भनेर व्यापक समाचारहरू बाहिरिँदै गर्दाखेरि दुर्गा प्रसाईलाई खुसीको माहौल छाएको छ। भर्खरै दुर्गा प्रसाईले सर्वोच्च अदालतबाट मुद्दा जितेर कलेजको एफिलिएसन पाइसकेपछि उहाँका समर्थकहरूमा पनि एउटा उत्साह छाइरहेको छ। विशेष गरी यही पेरिफेरीमा हामी केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ विशेष गरी दुर्गा प्रसाईका अभियानका सारथी राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम सुस्ताइ छ,
खुसीको माहौल पनि छैन?
एकदम खुसीको माहौल छ। असत्यमाथि सत्यको जित भएको छ। हिजो भर्खर हामीले असत्यमाथि सत्यको जितको लागि भगवान्सँग प्रार्थना गरेको थियौँ र रङहरूको पर्व होली पर्व मनाएको थियौँ। स्वागत नेपालहरू, रिता खनाल लगायतका अरुण शर्माहरू, हामी धेरै धेरै योद्धाहरू मिलेर यो राष्ट्रघाती व्यवस्था विरुद्ध हामी एकजुट हुनुपर्छ र हाम्रो विजयको लागि हामी शङ्खनाद गरेका थियौँ। सुरुवात आजबाटै भएको छ।
जस्तो अब पछिल्लो समय भिडियाबाजी व्यापक भइरहेको छ।
हजुर
अहिलेको गठबन्धन सरकारले दुर्गा प्रसाईलाई जतिखेर पनि पक्रन सक्छ।
हजुर,
अर्कोतिर दुर्गा प्रसाई भागे भनेर पनि एउटा अफवाह न्युज पनि फैलिरहेछ, के हो आधिकारिक। त्यसको बावजुद पनि दुर्गा प्रसाईले आज सर्वोच्चबाट मुद्दा जिते, यो विषयलाई कसरी लिनुहुन्छ?
त्यो त हार्दिक बधाई छ दुर्गा प्रसाईजीलाई, उनको होल फ्यामिलीलाई। लामो सङ्घर्ष उहाँहरूले गर्नुभएको थियो। उहाँहरूलाई सिङ्गो परिवारलाई मृत्यु रोज्नलाई बाध्य बनाएको थियो नेपाल सरकारले, यो व्यवस्थाले र नेपालका राजनीतिक दल र नेताहरूले। उहाँहरूलाई तपाईँको जबरजस्ती लोन दिने 5 अरब 56 करोड रुपियाँ, उहाँहरूको 30 अरबको प्रोपर्टी बैङ्कमा धितो राख्ने, अनि हस्पिटल खोल भनेर तपाईँको एउटा सहमति दिने, तर हस्पिटल चलाउनलाई जुन एफिलिएसन भन्छ त्यो दिनुपर्ने, त्यो नदिकन 10 वर्षदेखि जुन उनको त्यो 5-6 करोडभन्दा अरबभन्दा बढी जुन लगानी थियो त्यो लगानी खोलामा बगेर जाने अवस्था थियो। 3 महिनाभित्र यदि मलाई एफिलिएसन दिएन भने म डोजर चलाउँछु भनेर दुर्गा प्रसाईले जुन एउटा त्यो अन्तिम क्या त्यो कस्तो त्यो मृत्यु स्वीकारे जस्तो क्या मर्न बाध्य बनाएको दुर्गा प्रसाईलाई, सुन्नुहोस् न, बोलेका थिए।
निसासिएको बेलामा फुत्केको आवाज भन्न मिल्यो त्यसलाई।
तर आज सर्वोच्च अदालतले न्याय गरेको छ। यो देशमा न्यायको जित हुन थालेको सुरुवात भएको छ, बुझ्नुभयो नि। त्यस कारणले सिङ्गो परिवार दुर्गा प्रसाई र सिङ्गो प्रसाई परिवार र सारा नेपालीलाई हार्दिक बधाई दिन चाहन्छु। सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र छिटोभन्दा छिटो अब नयाँ प्रोसेसमा के के जाने हो, सरकारले के के सघाउनु पर्ने हो, अदालतले के के सघाउनु पर्ने हो, हामी जस्तो योद्धाहरूले कहाँ कसरी लड्नुपर्ने हो र कर्म गर्नुपर्ने हो, त्यो कुरोको लागि चाहिँ दुर्गा प्रसाईजीले आह्वान गर्नुहोस्, हामी तयार छौँ।
जस्तो नेपालको अदालत जुन त्यहाँको न्यायाधीशहरू पनि तपाईँको राजनीतिक नियुक्ति सेटिङको आधारमा आफ्नो फ्लेभरको मान्छे नियुक्ति गरिन्छ भन्दै गर्दा यो फैसलाले त तपाईँको न्यायालयले त सत्यको पक्षमा पनि फैसला गर्दो रहेछ एकातिर, अर्कोतिर
न्याय मरिसकेको रहेनछ भन्ने कुरो प्रमाणित गर्यो आज सर्वोच्च अदालतले। यो धेरै पहिले गर्नु पर्थ्यो, 10 वर्ष अगाडि दिनु पर्थ्यो। आजसम्म तपाईँको कम्ती पनि 2-4-5 हजार डाक्टर उत्पादन भइसकेको हुन्थ्यो, बुझ्नुभयो नि। वार्षिक त्यो 100देखि 300-500सम्म एमबिबिएस डाक्टर उत्पादन गर्ने क्षमता राख्दछ त्यो बिएनसी मेडिकल कलेजले। हामी त धाइजन भन्ने त्यहाँ गएको छौँ, सबै गरेको छौँ, भिडियो लिएका छौँ, हामीले सर्वे गरेका छौँ त्यहाँ उनका हरेक त्यो इक्विपमेन्ट्सहरू र पूर्वाधारहरू हामीले हेरेको छौँ। दक्षिण एसियामै त्यतिको सबै पूर्वाधार भएर युक्त कुनै मेडिकल कलेज नभएको अवस्था थियो, बुझ्नु नि। सारा स्विमिङ पुलदेखि लिएर होस्टेलमा विद्यार्थी राख्नेदेखि लिएर सारा कुरा व्यवस्थापन थियो। तर यिनलाई नेपालका राजनीतिक दलले घुस खान नपाएर र सायद विदेशीको दबाबमा यिनको सिङ्गो परिवारलाई तपाईँको एक किसिमले डिप्रेसन बनाउने वा मृत्युवरण रोज्न सक्ने बाध्य बनाइएको थियो। आज सर्वोच्च अदालतले जुन न्याय दिएको छ, हामीलाई फेरि एकपल्ट नेपाली जनताहरूलाई जुरुक्कै नेपालको न्यायमाथि विश्वास भएको हामीलाई आभास भएको छ र विश्वास बढ्दै गएको आभास भएको छ। दुर्गा प्रसाई, उनको परिवार र हामी सबै सर्वोच्च अदालतप्रति, न्यायालयप्रति हामी आभारी छौँ र हामी धन्यवाद दिन चाहन्छौँ।
यो फैसलाले केपी ओली र प्रचण्डलाई चाहिँ ठुलो चकमा दियो भन्ने कुराहरू पनि आइरहेछ, के हो, दिएकै हो?
होइन, किन दिएन त?
हिजो अस्ति यिनीहरूले गराएको थिएनन्, तर आज जुन एउटा रेभोल्युसन लिएर आयो दुर्गा प्रसाईले, मर्ता क्या नै कर्ता भनेर राजनीतिमा आएको दुर्गा प्रसाई, त्यो पनि विद्रोही राजनीतिमा, व्यवस्था फाल्ने राजनीतिमा, यी काङ्ग्रेस, एमाले, माओवादी र यो समग्र गणतन्त्र नै, सङ्घीयता नै यो देशमा यो रहन्जेल देशमा गरी खानेले खान नपाउने भयो। दिनदुखी गरिबहरू 20,000, 15,000, 20,000, 30,000, 60,000 लोनको लागि रुखमा झुन्डेर मर्नु पर्यो। यो देशका युवाहरू संसद भवनमा गएर आगो लगाएर मर्नुपर्ने अवस्था आयो। दुर्गा प्रसाई बाघ नभएको भए नि, हिम्मतिलो छोरा नभएको भए नि, त्यो लोन र यिनीहरूले दिएको दुःखको कारण यिनीहरू सिंह परिवार उहिले मर्न बाध्य भइसकेको अवस्था हुन सक्थ्यो, बुझ्नु नि। त्यसकारण म के भन्छु भने यो समग्र 3 करोड नेपालीको जित भएको छ। उनको क्रान्तिको कारणले पनि मलाई लाग्छ राजनीतिक हस्तक्षेप भएन र सर्वोच्च अदालतले स्वतन्त्र रूपले निर्णय गर्न पायो र आज हामी तपाईँसँग संवाद गर्दैछौँ, यो विषयमा खुसियाली मनाउँदैछौँ।
जस्तो अब दुर्गा प्रसाईको भाग्य बलियो हो कि पछिल्लो समय जनताको आवाज बोलेको हो? जब जब कुनै विषयहरू उठान गर्छन् विरोधीहरूलाई छायामा पार्दै गइरहेछन्, के हो यसको वास्तविकता?
होइन, उसलाई साक्षात् दुर्गा माताको आशीर्वाद छ र ऊ आफै एउटा भगवान रूपी वचन भएको मान्छे हो क्या। कहिलेकाहीँ शब्दमा तलमाथि होला, अर्ग्यानिक बोल्दाखेरि मान्छेले अलिकति अराजक वा तपाईँको अलिकति शब्द मिलाएर बोलेनन् भन्लान्, तर शब्द मिलाएर बोल्नेले यो देश बेच्यो के, राष्ट्रघाती सम्झौता गर्यो, नेपालीहरूलाई खाडीमा बेच्यो, उसको रेमिटान्स पनि यहाँ आएर भ्रष्टाचार गरेर ब्रह्मलुट मचायो। अब यो जिब्रोको जालमा नेपाली जनता फस्नेवाला छैनन्। त्यसैले दुर्गा प्रसाईको अर्ग्यानिक शब्दहरू नेपाली जनतालाई मन पर्न थाल्यो, बुझ्नुभयो नि। आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर जङ्गबहादुरको रूपमा उदाएको दुर्गा प्रसाईसँग खेल्ने हिम्मत नगर्नु। जो टक्राएगा चुर चुर हो जाएगा भन्ने एउटा हिन्दी डायलग छ, आज प्रमाणित भएको छ। र मलाई लाग्छ दुर्गा दाईले यो जहाँ जे जस्तो अवस्थामा छ सुन्नुभएको छ भने धेरै ठुलो जनविद्रोहको तयारी गरेर नेपाल एन्ट्री हुन्छ उहाँको।
जनविद्रोहको तयारी गरेर के भूमिगत हुने हो र?
22 गते
दुर्गा प्रसाई भूमिगत हुन्छन् र अब झन् झन् सफलता पाइरहेछन्।
जनविद्रोह त हामी त विगत एक वर्षदेखि गरिरहेछौँ त, जनविद्रोह त हो नि यो। व्यवस्था फाल्छु भने आन्दोलन तपाईँको सानो विद्रोह हो, बल्खुको आन्दोलन देख्नु भएन। 22 गते तपाईँको जुम्लामा हामी भीषण जनविद्रोह गर्दैछौँ। 24 गते हाम्रो दाङमा छ। यो कन्टिन्यू छ, निरन्तरता छ र हाम्रा योद्धाहरू अहोरात्र खटिएर जनता जगाउने अभियानमा लागिरहेका छन्। हामी आफै स्वयं लागिरहेका छौँ। त्यसकारणले यो देशमा हरेक देशभक्त योद्धाहरू दुर्गा प्रसाई बनिसकेका छन्, बुझ्नुभयो नि। फेरि पनि भन्यौँ, आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर जङ्गबहादुर रूपमा उदाएको, दुर्गा माताको आशीर्वाद पाएको देशभक्त भुइँ मान्छेहरूको योद्धा मसिया दुर्गा प्रसाईसँग खेल्ने साहस र हिम्मत आँट नगर्नु केपी ओलीजी। उसलाई पक्राउ गर्नलाई प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि छानेलाई बिना काममा दबाब नदिनु, रवि लामिछानेलाई दबाब नदिनु। घर घरबाट दमकबाटै लखेटिसके नेपाली जनताले अझै सत्ता र शक्तिको दुरुपयोग गरेर भुइँ मान्छेको नेतालाई दुःख दिने तुन दुस्साहस गर्नुभएको छ नि, यसको पनि परिणाम यही आउने। अब तपाईँहरूको त्यो के भन्नु छ, सहायक इलेक्सन हुँदैछ नि इलाममा, नेपाली जनताले देखाइदिनेछन्, हेर्दै गर्नुहोस्।
उपनिर्वाचन। जस्तो अब दुर्गा प्रसाई एउटा बिजनेसम्यान हुन्, बिजनेसम्यानले सोच्ने भनेकै नाफाको एउटा धरातल रोज्ने हो, कहाँ नाफा हुन्छ, त्यो स्वाभाविक पनि हो। तर त्यो बिजनेस गर्दा गर्दै जुन कलेजको एफिलिएसन पाएनन्, राज्य सत्ताले रोकेपछि चाहिँ जनताको सेन्टिमेन्ट बुझेर जनताहरूको आवाज लिएर सडक सङ्घर्षमा उत्रे। अब त्यो कलेजको एफिलिएसन पाइसकेपछि जनताको मुद्दाहरू छोड्छन्, आफ्नै बिजनेसमा फिर्किन्छन् भन्ने आरोप छ।
कलेज
अब कुन वेमा कुद्छन् दुर्गा प्रसाई?
छोटो मिठो सोध्नु न, तपाईँ यति लामो सोध्नुभयो, यो जनता सुन्न आतुर छन् र हामी बोल्न आतुर छौँ। सुन्नुहोस् यहाँ, कलेज र आफ्नो सारा व्यापार व्यवसाय सम्पत्ति परिवारलाई जिम्मा लाएर भुइँ मान्छेहरू बचाउँछु भनेर निक्लिसकेका छन् दुर्गा प्रसाई। यो एफिलिएसनले उनको क्रान्ति आन्दोलन रोकिनेवाला छैन, बुझ्नुभयो नि। उनको आन्दोलनमा उनी केही दिन अस्वस्थ होलान्, बिरामी होलान्, आराम गर्लान्, हामी रोकिँदैनौँ। हामी हरेक देशभक्त योद्धाहरू दुर्गा प्रसाई बनेर हिँड्छौँ, सिधा कुरा, बुझ्नुभयो नि। जबसम्म जसरी हिजो क्रान्ति गरेकाहरू नेपाली जनताले विश्वास गरेर उनीहरू राष्ट्रघाती बनेर आए नि, त्यसरी यिनी पनि बन्दैनन् तबसम्म हामी जस्ता बहादुर योद्धाहरूको साथ दुर्गा प्रसाईलाई हुन्छ। ध्यान दिनुहोस्, बाटो बिरायो भने त मैले भनिसकेँ 20 वर्ष हामी सडक क्रान्तिमा, हामीले यो 20 वर्ष दौरान 20औंजनासँग सहकार्य गरे होला, आन्दोलन गरे होला, बिग्रिनेहरू बिग्रेर गइरहे, हाम्रा आवाजहरू एउटै छन्। यो देशमा गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपालको लागि जो जो आउँछन् उनीहरूलाई मेरुदण्डको रूपमा साथ दिइन्छ र धेरै चाँडो नेतृत्वको लागि पनि लडिन्छ। तर अहिलेको निर्विकल्प नेतृत्व कसैले पनि निर्विकल्प नेतृत्व दुर्गा प्रसाईलाई नै दिनुपर्छ जबसम्म उनी देश र जनताको पक्षमा छन्, राष्ट्रियताको पक्षमा छन्, राष्ट्रसत्ताको पक्षमा छन्। दुर्गा प्रसाईको नेतृत्वको अर्को कुनै विकल्पै छैन। यो म बाँचुन्जेल हामी रहन्जेल हुन पनि दिँदैनौँ।
जस्तो अब दुर्गा प्रसाई जनताको आवाज र बुझेर जनताको लागि देशको लागि मर्न पनि तयार छु भनेर सडक सङ्घर्षमा उत्रेका व्यक्ति पछिल्लो समय पक्राउ पर्दैछन् भन्ने हल्ला आइसकेपछि एकाएक चाहिँ किन गायब भएको, किन डराएका दुर्गा प्रसाई?
होइन, पक्राउ त कस्तो कुरा गर्नुहुन्छ, अपराधी प्रमाणित भएकोलाई जेलमुक्त गराएका छन्। अनि जो देश र जनताको भुइँ मान्छेहरूको मसिया बनेको छ उसका बडीगारहरू समातेर दुःख दिइरहेको छ। दुर्गा प्रसाई दुःख दिएको छ। अनि दुर्गा प्रसाईलाई समात्ने भन्ने कुरो पोख्ता खबर हामीलाई प्राप्त भएको छ। अनि हामी पनि हाम्रो स्ट्राटेजीहरू प्लानहरू त बनाउँछौँ नि त, कहीँ हराएको छैन, हामी बोलिरहेको छौँ त। हामी पनि दुर्गा प्रसाई हो क्या, सत्य न्यायको लागि देशभक्त भएर बोल्ने हरेक कोही युवा दुर्गा प्रसाई हो अहिले, बुझ्नुभयो नि। त्यसकारण दुर्गा प्रसाई कोही भाएको डराएको होइन। बाघ दुई पाइला पछि सर्नुको मतलब धेरै ठुलो छलाङ हान्नुलाई हो। फेरि पनि भन्छु, दुर्गा प्रसाई चलाउने हिम्मत आँट साहस नगर्नुहोस् केपी ओलीजी। तपाईँको लिडर ढिपीको कारणले प्रधानमन्त्री प्रचण्डै अप्ठ्यारोमा परेका छन्। प्रचण्ड र रवि लामिछाने दुर्गा प्रसाईलाई हाल्नुपर्छ भन्ने पक्षमा छैनन्, तर उसको एउटै बटम लाइन हो केपी ओलीको, दुर्गा प्रसाई समात्ने। अरे विजय सुरुवात त भइसक्यो, असत्यमाथि सत्यको जित सुरुवात भइसक्यो, अदालतै आइसक्यो हाम्रो किताबमा, सत्यको किताबमा। तपाईँ असत्यले तपाईँको त्यो 78 सिटलाई दुरुपयोग गरेर कहिलेसम्म जनतालाई मार्ने काम गर्नुहुन्छ हामी पनि हेर्दैछौँ।
अब जस्तो अब पुराना राजनीतिक दल केपी ओली, देउबा, प्रचण्डले दुर्गा प्रसाईलाई हराउन खोजिरहेका थिए, जुन फैसला नेपालको सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई जित दियो भनेपछि अहिलेको राज्य सत्ता पुरानी दलका शीर्ष नेताहरू त्यो दुर्गा प्रसाईलाई यत्तिकै छोड्लान्, जाल जेल बुन्दैनन्, पासो थाप्दैनन्?
होइन, नेताहरूले छोड्लान् कि जनताले तिनीहरूलाई गोद्लान्? यी नेताहरूले छुन सक्नु परेन। यी नेताहरूसँग त भिजिलान्ते गुन्डा झोले कार्यकर्ता बाहेक त कोही पनि त छैन त। तिनीहरू पनि तपाईँको बिस्तारै बिस्तारै अब शक्तिशाली हुँदैछ। दुर्गा प्रसाई विद्रोह गरेर व्यवस्था फाल्दैछ। अब एमालेमै रहिरह्यो भने, काङ्ग्रेसमै रहिरह्यो भने, माओवादीमै रहिरह्यो भने हामी पत्ता साफ हुन्छौँ, हामीलाई बाँकी राख्दैन यिनीहरूले। त्यो भएर हामी अब दुर्गा प्रसाई किताबमा आउनुपर्छ वा देशभक्त राष्ट्रवादी योद्धाहरूको किताबमा आउनुपर्छ भनेर वही रहेछ, लाइन लागेर आइरहेछ नि त हाम्रो किताबमा। तपाईँ हाम्रो अभियानमा एकचोटि हेर्नुहोस् न, राजावादी कम गणतन्त्रवादी धेरै आएको छन्, किनकि उनीहरूले बुझिसकेका छन् अब यो देशमा राज संस्था ल्याउनलाई कसैले रोक्न सक्दैन। राज संस्था त आयो आयो, अब दुर्गा प्रसाई किताबमा आइएन भने हाम्रो गन्तव्य भनेको जेल नै हो। त्यसकारण भटाभट हाम्रो अभियानमा प्रवेश गर्न थालेका छन्। भन्दैछु त 22 गते जुम्लामा हेर्नुहोस्, त्यहाँ हजारौँ जनता हुन्छन्, दाङमा तपाईँको लाखौँ जनता हुन्छन्, चितवनमा हामीले देखाइदियो रवि लामिछानेको गढ होइन, प्रचण्डको जिल्ला होइन, रेणु दाहालको जिल्ला होइन त्यो नगरपालिका। दुर्गा प्रसाईको कार्यक्रम हेर्नु नि, त्यहाँ तर्सेका छन् नेताहरू दुर्गा प्रसाईको पपुलारिटी देखेर। हो, आज खुसियाली मनाउने दिन हो, असत्यमाथि सत्यको जित भएको दिन हो। फेरि पनि बधाई दिन चाहन्छु दुर्गा प्रसाई दाईलाई पनि। अलिकति आन्दोलन नरोकिने र जनविद्रोह जारी राख्ने र आफ्ना एफिलिएसन पाएको मेडिकल कलेज छोरी र परिवारले चलाउने, छोराले चलाउने भनेर उहाँले बोलिसक्नु भएको छ। सुन्नुभयो नि कुरा, बाघ हो बाघ, दुर्गा प्रसाई बाघ हो, जङ्गबहादुर बाघ।
होइन होइन, दुर्गा प्रसाई यहाँ सुन्नुहोस् न मनोज सर, तपाईँले बधाई छ तपाईँको जित भयो भन्दै गर्दा उहाँले एउटा मन छुटेको कुरा चाहिँ कसरी गर्नुभयो भने यो मेरो जित भन्दा नि तपाईँहरूको जित, जनताको जित भन्नुभयो नि, के भन्नुहुन्छ?
अनि यही त हो भुइँ मान्छे र त्यो तपाईँको देशभक्त योद्धाहरूको आवाज। प्रचण्ड भएको भए, केपी ओली भएको भए, शेरबहादुर भएको भए, अझ अहिलेको यो गृहमन्त्री रवि लामिछाने भएको, ओहो धन्यवाद, वास्तवमा मै ल भन्थे, तर उसले नागरिकको जित हो, जनताको जित हो भनेर भन्नुभयो। यति छोटो समयमा नेपालको राजनीतिमा आएर विद्रोह गरेर यस्तो लोकप्रिय भयो जुन एउटा कर्म गर्दैछन् नि, यी महान नेता हुन् साँच्चै भन्दाखेरि। मैले त फेरि पनि भन्दैछु नि दुर्गा प्रसाईलाई, यिनले सबै चाखे, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, अझ हिरासत के अरे सैनिक हिरासत, जो माओवादी जनविद्रोह सबै चाखे नि, सबै नेतासँग नजिक भयो नि। अन्तिममा आएर राजा भेटेपछि पनि यिनले ओहो देशभक्त त राजा रहेछन् भनेर बुझे नि। हिजो त्यसै गरी बीपी कोइराला पनि गरेका थिए, राजा फाल्नुपर्छ भन्ने आन्दोलन गरेका बीपी कोइराला, बरु इन्डिया सम्मेलनको जान खोजेका तर नेपालमा राजा फाल्नुपर्छ भन्ने मान्छे बीपी कोइराला, त्योभन्दा पनि चर्को स्वरमा राजा विरोधी गर्ने मान्छे मदन भण्डारी। जब यी दुईटा महान नेताहरूले राजा भेटे नि, राजपरिवार भेटे नि, सर्लक्कै आएर आफू राजावादी बने। दुर्गा प्रसाई पनि त्यसरी बनेको हुन्। म नेपालमा यी मैले पनि बाटो बिराएन वा पारिवारिक तपाईँको त्यो गुमराहमा परेर अनेकै नै दबाबमा परेर बिग्रेनन् भने नि, यिनी बीपी कोइराला र मदन भण्डारी भन्दा पनि महान नेता बनेर आउन सक्छन्। चाहिँदैन पढाइ लेखाइ।
विरोधीको मुखमा बुझो लगाइदियो होइन, एफिलिएसन पाएपछि बिजनेसमा फर्किन्छन् भन्नेहरूको माझ दुर्गा प्रसाई फेरि आन्दोलन लिएर आउँदैछन्, त्यसरी बुझ्न पाइयो। अब
तिनवटा आन्दोलनको त उहाँले घोषणै सुन्नु भएन, 22 गते जुम्लामा, 24 गते दाङमा, 6 गते तपाईँको इलाममा।
6 गते इलाममा।
सकेन। इलाममा कहिले चुनाव छ, 6 गते छ। इलाममा त मेरो जबरजस्ती इन्ट्री हुन्छ, म आफै पनि जान्छु त्यहाँ, र हामीले जे चाहे त्यो हुन्छ।
तपाईँ पनि
अब इलाममा जसलाई जिताउन चाहे त्यसलाई जिताइन्छ, वा हामीले नागरिकलाई नो भोट भनेर हामीले अभियान चाल्यो भने त्यहाँ नो भोट हुन्छ।
दुर्गा प्रसाई पनि भाग लिने,
एउटा चुनावले के दिन्छ नेपाललाई भने ऊ 10 करोड छुट्याइसक्यो सरकारले, त्यो 10 करोड सकिन्छ, अर्को लुटेर त्यहाँबाट जितेर आउँछ।
सुँगुर उठाउने। यहाँ सुन्नु न, अस्ति नै दुर्गा प्रसाई भन्दै थिए उपनिर्वाचनमा इलाममा सुँगुर उठाउँछु भन्दै थिए, त्यही सुँगुर उठाउन जाने हो नि 6 गते इलाममा।
होइन, अब निर्वाचन आयोगबाट सुँगुर उठाउन पाइने खालको वातावरण बन्यो भने उठाउने हो। उहाँले बोलिसक्नुभएको छ, बाघले बोलेको बाघले घाँस खाँदैन, बाघ नै हो दुर्गा प्रसाई।
उहाँले जापानको उदाहरण पनि दिएका थिए।
एकजना व्यक्ति सुन्नुहोस्, व्यवस्था विरोधी, सम्पूर्ण पार्टी विरोधी, सम्पूर्ण तस्कर विरोधी, सारा माफिया विरोधी, गुन्डा, हरेक देशद्रोही राष्ट्रघाती शक्ति एकातिर, देशभक्त र जनताको पक्षमा ऊ मात्रै उभिएको मान्छे, एकजना मान्छेले यति ठुलो तल्का पिट्दिएको छ। यी मान्छे बाघ होइन, बाघ हो भने जिउँदो बाघ क्या, जङ्गबहादुर हो, जिउँदो जङ्गबहादुर खाँदैन हो।
बाघले कहिले घाँस खाँदैन, सिकारै गर्ने हो। अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
दर्शकवृन्द, दुर्गा प्रसाईसँग भर्खरै हामीले संवाद गरेछौँ, वाट्सएपमा संवाद गरेछौँ। सम्भवतः उहाँ इन्डियामा हुनुहुन्छ र केही महत्त्वपूर्ण कामको लागि हुनुहुन्छ। 14 गते उहाँ नेपाल आएर नेपाल सरकारले समात्ने नै हो भने चाहिँ उहाँले नेपाल सरकारलाई सहयोग गर्छु भन्नुभएको छ। कहाँ लानुहुन्छ लानुहोस्, तर म मेरो जनविद्रोह छोड्दिनँ। अहिले जुन एफिलिएसन पाएको छ BNC medical कलेजले, त्यसको लागि सर्वोच्च अदालत र न्यायालयलाई उहाँले धन्यवाद दिनुभएको छ। 3 करोड नेपाली जनताको जित हो भन्नुभएको छ, मेरो जित हो भन्नुभएको छ, तपाईँहरू सबैको जित हो भन्नुभएको छ। अब नेपाली उद्यमीले नेपालमै वार्षिक 100देखि 500 जनासम्म डाक्टर उत्पादन गर्न सक्छ। यो पढ्नकै लागि विदेश जानु पर्दैन। विदेशबाट विदेशी विद्यार्थीहरू नेपाल आएर पढ्ने र परिवारहरू पनि उनीहरूको यहाँ नेपाल घुम्न आउने, त्यसले नेपालको पर्यटनमा पनि ठुलो भूमिका खेल्ने, रेमिट्यान्समा ठुलो भूमिका खेल्ने हुँदाखेरि सबैजनाले दुर्गा प्रसाईलाई बधाई दियो यो सवालमा। र भुइँ मान्छे र देशको लागि आवाज उठाइराख्दाखेरि यदि राज्यले दुर्गा प्रसाईमाथि धरपकड गर्छ, पक्राउ गर्छ भने 3 करोड नेपाली जनतालाई आभार गर्न चाहन्छु। प्रमाणसहित उहाँले के के गल्ती गर्नुभयो त्यो देखाउन भन्नु पर्यो, होइन भने उहाँलाई अनायासै पक्राउ गरेर दुःख दिन्छ भने नेपाली जनताले प्रतिवाद गर्नुपर्छ र हामी नेपाली जनतालाई प्रतिवाद गर्नको लागि आग्रह गर्दै आजको मेरो संवाद यहीँ टुङ्ग्याउँछु। जय नेपाल आमा,
पक्कै पनि अब दुर्गा प्रसाईलाई हामी पनि बधाई दिन चाहन्छौँ र उहाँले जुन मान्यता पाउनु भएको छ, अदालतले फैसला गरेको छ, उहाँको त्यो कलेजमा चाहिँ होइन तपाईँको दिनदुखी गरिबका छोराछोरीहरूले पनि स्वास्थ्य शिक्षा लिन पाउन्, दिनदुखीहरूले निःशुल्क उपचार गर्ने माहौल चाहिँ दुर्गा प्रसाईले एउटा माहौल खडा गरून्। अति व्यस्तताको बिच पनि हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।